नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र तल दिएको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरेपछि सपिङ गर्नुपर्छ, त्यो सपिङ गर्दाखेरि चाहिँ हामीलाई मोटिभेसन मिल्छ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 13 मे 2026 बुधबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईहरुकै केही नामहरू म पढ्न चाहन्छु। पहिलो नाम सन्ध्या तामाङ, आदित्य छेत्री, सन्तोष सुब्बा, नन्दु तामाङ, दलबहादुर, शर्मेन्द्र छेत्री, गोर्खे दाई, विनोद भुजेल, तब्यता सुब्बा। तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब चाहिँ पहिलो खबर, पार्टी र झन्डा फेर्ने क्रम हाम्रो पहाडमा अहिले पनि जारी नै छ। चुनाव अगाडि पनि यस्तै कुरोहरू भइरहेको थियो। अहिले चुनाव पछाडि परिणाम आइसकेपछि त झन् यसको लहर नै लागेको छ। र यस्तैमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा पहिला रहेको एकजना पुल बिजनबारी गोक समष्टिका अध्यक्ष समेत रहनुभएको भीम सुब्बा अनि अन्य युवाहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र उनीहरूले गोर्खा जनमुक्ति मोर्चाका पार्टी अध्यक्ष बिमल गुरुङसँग भेट गरेर नै पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र जब यो खबर चाहिँ सोसल मिडियाहरूमा आयो त्यति बेला चाहिँ फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले यो कुराको विरोध गरेको छ र भीम सुब्बा चाहिँ पहिला नै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी छोडेर गइसकेको उनीहरूले बताएको छ। लङभ्यू चिया कमानको श्रमिकहरूको अनसनको आज 20औं दिन पुगेको छ र आज 20 दिन पुग्दा पनि उनीहरूले आफ्नो पाउनुपर्ने पिएफ, ग्र्याचुटी अनि वेतन पाउन सकेको छैन र उनीहरूले मालिक गोविन्द गर्ग विरुद्धमा अहिले अनसन गरिरहेको हो र दिनुपर्ने पैसा चाहिँ मालिक गोविन्द गर्गले नै हो र आजको दिनसम्म पनि उनीहरूको सुनवाई भएको छैन। तर 20 दिन बितिसक्दा पनि उनीहरूको यो मनोबल भने कम भएको छैन र अनसन जारी नै छ, आवाज उठाइ नै रहेको छ। र हालै उनीहरूले हाम्रो खरसाङको एमएलए, नयाँ एमएलए सोनाम लामासँग पनि फोनमा कुरा गर्नुभएको थियो र सोनाम लामाले पनि आएपछि उनीहरूसँग भेट गर्ने अनि उनीहरूको कुरा माथिसम्म पुर्याइदिने आश्वासन दिनुभएको छ। र अब श्रमिकहरूको यो लडाइँ कहिलेसम्म जाने हो त्यो भने आगामी दिनले देखाउनेछ। तर अहिले भने सोनाम लामा जो हाम्रो खरसाङको एमएलए हुनुहुन्छ उहाँसँग कुरा गरिसकेपछि श्रमिकहरूलाई अलिकति भए पनि आश जागेको छ। र अब अर्को खबर, पश्चिम बङ्गालमा नयाँ सरकार आउन साथ धेरै कुराहरू जुन अवैध थियो त्यो बन्द भइरहेको छ र सरकारले आदेश जारी गरेर नै यो कुराहरू चाहिँ बन्द गराइरहेको छ। यस्तैमा चाहिँ अब जति पनि टोल गेटहरू छन् अथवा ड्रप गेटहरू अनि ब्यारिकेड्सहरू हुन्छ बाटोमा, ती ब्यारिकेड्स अनि ड्रप गेट, टोल प्लाजाहरू चाहिँ सबै बन्द भइरहेको छ सरकारको आदेश अनुसार। र यो कुरामा चाहिँ हरेक डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूलाई चाहिँ ध्यान पुर्याउने भनेर आदेश सरकारले दिएको छ। भन्नुको मतलब डिस्ट्रिक्ट म्याजिस्ट्रेटको चाहिँ जिम्मा हुन्छ कि यो ब्यारिकेड, टोल गेट अनि ड्रप गेटहरू चाहिँ हटाउनु पर्ने। र अब तपाईहरूले पनि महसुस गर्नुहुनेछ एक दुई दिनमा र सिलगढी जाने सिक्किमका ड्राइभर, दार्जिलिङका ड्राइभरहरूले त महसुस गरिसक्नु भएको कतिवटा भिडियोहरू पनि हामीले देखेका थियौँ र आउने दिनमा अझै धेरै महसुस गर्नुहुनेछ कि यो टोल गेट, टोल प्लाजा अनि अर्को ब्यारिकेड्सहरू हटाएपछि चाहिँ कतिको ड्राइभर दाजुभाइहरूलाई सहज हुन्छ भन्ने कुरो। र अब अर्को खबर, जीएनएलएफ पार्टी अध्यक्ष मन घिसिङलाई दार्जिलिङमा जनजाति महासङ्घको प्रतिनिधि टोलीले शिष्टाचार भेटघाट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाटमा वर्तमान राजनीतिक परिस्थिति, पहाडको जनताको भावना साथै गोर्खाको हितको विषयमा छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी जबदेखि बीजेपीले इलेक्सन जितेको छ तबदेखि चाहिँ जीएनएलएफ पार्टी अध्यक्ष मन घिसिङ पनि एकदमै व्यस्त देखिएको छ। धेरै ठाउँहरूमा गएर आफ्नो सङ्गठनलाई विस्तार गरिरहेको छ र आफ्नो कार्यकर्ताहरूलाई भेट गरेर सङ्गठन अनि राजनीतिक परिस्थितिको विषयमा बताइरहेको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका मिरिक थर्बु डुप्टेन 24 नम्बर समष्टि सचिव अनुप सुब्बाले हाल बीजेपीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका पञ्चायत प्रधान अनि सदस्यहरूलाई पार्टीमा सामेल गराइरहेकोमा चाहिँ विरोध जनाएको छ र साथै भनेको छ कि यसरी भ्रष्टाचार गर्ने मानिसहरूलाई नै पार्टीमा हालेपछि भ्रष्टाचार कसरी जरैबाट उखालिन्छ भनेर प्रश्न पनि गर्नुभएको छ। र यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको तल्लो स्तरको नेताहरू अनि तल्लो स्तरको जुन चाहिँ पञ्चायतको सदस्य, प्रधान, उपप्रधानहरू छ, उनीहरू पनि भ्रष्टाचारमा लिप्त छन् अनि त्यसैले उनीहरूलाई पार्टीमा सामेल गराएपछि कसरी चाहिँ भ्रष्टाचार जरैबाट उखालिन्छ भनेर उहाँले प्रश्न पनि गर्नुभएको छ। र यो उहाँको प्रश्न एकदमै जायज हो, तर राजनीतिमा कहिले पनि यस्तो खालको कुरोहरू हामी देख्दैनौँ कि पार्टीमा सामेल नगराउने। किन भन्दाखेरि हामीले केन्द्र बीजेपीमा पनि धेरैजना यस्तो नेताहरू देखेका छौँ जसमा चाहिँ भ्रष्टाचारको मुद्दाहरू लागेको थियो, तर पनि पार्टीमा सामेल गराएको हुन्छ। हाम्रो यो दार्जिलिङ पहाडमा पनि यस्तो घटनाहरू घटि नै हाल्छ, त्यो पार्टीको स्वभाव हो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। सिटोङ लाट मण्डल अन्तर्गत बुथ स्तरमा बीजेपीले समीक्षा बैठक साथै बुथ सशक्तिकरण कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। यो बैठकमा उपस्थित सबै कार्यकर्ताहरूले सङ्गठनलाई अझै बलियो बनाउन काम गर्नुपर्ने पनि बताएको छ। र यो बैठकबारे सिटोङ लाट मण्डल अध्यक्ष दिवस मोहराले जानकारी गराएको हो। र यसरी बीजेपीको मण्डलहरूले पनि आफ्नो सङ्गठनलाई अब विस्तार गर्दै लगिरहेको छ र धेरैवटा ठाउँहरूमा सभा गरेर पनि मानिसहरूलाई आफ्नो सङ्गठनप्रति आकर्षित गरिरहेको छ। सिक्किमको चेली जो एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ, जसको नाम चाहिँ मधुमाला गुरुङ हुनुहुन्छ र उहाँलाई चाहिँ हालै राष्ट्रपति द्रौपदी मुर्मुको हातबाट फ्लोरेन्स नाइन्टिङ्गेल पुरस्कारले सम्मानित गरिएको जानकारी प्राप्त भएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आउने दिनहरूको लागि धेरै शुभकामना पनि दिन चाहन्छौँ।
सुश्री मधुमाला गुरुङ, जो सिक्किम के रंगपो प्राथमिक स्वास्थ्य केंद्र में सीनियर ऑक्सिलरी नर्स मिडवाइफ के पद पर कार्यरत हैं, ने आदिवासी और इंडिजिनस क्षेत्रों में 38 वर्षों तक समर्पित सेवा प्रदान की है। अपनी करुणा, साहस और रोगी केंद्रित देखभाल के लिए जाने जाने वाली सुश्री गुरुङ ने कोविड-19 महामारी और बाढ़ जैसी आपदा स्थितियों के दौरान साहसिक एवं महत्वपूर्ण योगदान दिया है। आपके पेशेवर रवैये और समर्पण को जिला और राज्य स्वास्थ्य अधिकारियों द्वारा भी सराहा गया है। सुश्री मधुमाला गुरुङ।
र अब अर्को खबर, आज दार्जिलिङ चालक महासङ्घका टोलीले सुरज गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष बिमल गुरुङलाई भेटेर वर्तमान परिस्थिति र चालकहरूको समस्याहरू विषय चर्चा परिचर्चा गरेको जानकारी प्राप्त भएको छ र साथै यो समस्याहरूको समाधान चाँडै खुलियोस् भनेर चालक महासङ्घले कामना पनि गरेको छ। र चालकहरूको समस्या धेरै छ र उनीहरूले समाधान खोज्नुको लागि कहिले जिटिए चिफ कहाँ पुगेको हुन्छ, कहिले अर्को नेताकोमा, कहिले अर्को नेताकोमा, तर अहिले भने उहाँहरू गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ कहाँ पुग्नु भएको छ। र अब हेरौँ उहाँको यो समस्याहरू कहिलेसम्म समाधान हुन्छ या हुँदैन। र हामी भने अब अर्को खबरमा जान्छौँ। एकपटक फेरि निट एक्जामको पेपर लिक भएको छ र यो खबर तपाईँहरूले सायद नेसनल न्युजहरूमा देखिसक्नुभयो होला। यो खबर आउने साथ देशभरि हलचल मचिएको थियो र विपक्षीका पार्टीहरूले धेरै आरोपहरू लगाइरहेको छ सरकारमाथि। र यो कुरा अहिले फर्स्ट टाइम भएको भने होइन, पहिला पनि निट एक्जामको पेपर लिक भइसकेको हो। त्यसैले पनि प्रश्न उठिरहेको छ घरिघरि पेपर लिक हुनुमा। यो केसमा चाहिँ सिबिआईले एकजना 30 वर्षीय युवकलाई पेपर लिक भएको पेपर चाहिँ जुन चाहिँ छ त्यो चाहिँ 10 लाखमा किनेर चाहिँ राखेको भनेर पक्राउ पनि गरेको छ। र यो पक्राउसँगै अब अगाडिको दिनहरूमा कहिले अब निट एक्जाम हुन्छ भन्ने कुरोको अन्यलता छाएको छ र देशभरि यसको विरोध पनि भइरहेको छ, कसरी चाहिँ लिक हुन सक्छ भनेर। र निट एक्जाम भन्नाले चाहिँ national eligibility cum entrance test हो, जुन एक्जामको चाहिँ एकदमै जरुरत पर्छ डक्टर बन्नका लागि। र डक्टर बन्नका लागि भारतमा निट एक्जाम पास गर्नै पर्ने हुन्छ र त्यही कारण पनि यो एक्जाम एकदमै महत्त्वपूर्ण एक्जाम हो। र यस्तो खालको महत्त्वपूर्ण एक्जामको पेपर चाहिँ लिक हुँदाखेरि अवश्य पनि देशमा हडकम्प त मची नै हाल्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो नर्स डेको उपलक्ष्यमा चाहिँ एडवर्ड फाउन्डेसनको तर्फबाट दार्जिलिङका विभिन्न हस्पिटलहरूमा भ्रमण गरेर नर्सहरूलाई सम्मान जनाउँदै नर्स डेको शुभकामना पनि दिएको जानकारी प्राप्त भएको छ। उनीहरूले गरेको कामको प्रशंसा गर्दै केक पनि काट्न लगाएको थियो नर्सहरूलाई र नर्सहरूलाई यसरी सम्मान दिँदाखेरि नर्सहरू पनि भावुक भएर एडवर्ड फाउन्डेसनलाई धन्यवाद व्यक्त गरेको थियो। र अब हामी अर्को खबरमा जान्छौँ। आज पश्चिम बङ्गाल विधानसभामा पहाडका तिनैजना एमएलएहरूले आफ्नै नेपाली भाषामा शपथ ग्रहण गरेको जानकारी प्राप्त भएको छ। र यो शपथ ग्रहण कार्यक्रममा चाहिँ कालिम्पोङका नयाँ एमएलए भरत छेत्रीले पनि आफ्नै भाषामा शपथ ग्रहण गर्नुभएको थियो र दार्जिलिङका एमएलए नोमन राईले पनि आफ्नै भाषामा शपथ ग्रहण गर्नुभएको थियो। र अहिलेलाई चाहिँ तपाईँहरू खरसाङको एमएलए सोनाम लामाको यो शपथ ग्रहणको सानो क्लिप हेर्नुहोस्।
Sonam Lama, elected from Kurseong constituency, to please make and subscribe an oath affirmation.
म सोनाम लामा, पश्चिम बङ्गाल विधानसभा सदस्यको रूपमा निर्वाचित ईश्वरको नाममा शपथ ग्रहण गर्दछु कि विधिपूर्वक प्रतिष्ठित भारतको संविधानप्रति साँचो विश्वास र भक्ति गर्दछु कि भारतको सार्वभौमिकता एवं अखण्डताको रक्षा गर्नेछु अनि जुन कर्तव्य पालन गर्न लागिरहेछु त्यो विश्वास र निष्ठापूर्वक पालन गर्नेछु। धन्यवाद।
ओके, अब सबैतिर पञ्चायत समितिका सभापति, पञ्चायत प्रधान अनि सदस्यहरू बीजेपीमा भटाभट सामेल भइरहेको बेला चाहिँ अब यस्तै घटना चाहिँ गोरुबथान पञ्चायत समितिमा घटेको छ। गोरुबथान पञ्चायत समिति सभापति सूर्यमणि राई पनि बीजेपीमा सामेल भइसकेको छ। र अघि नै हामीले भनिहाल्यौँ, धेरै पञ्चायत सदस्य, पञ्चायत समितिका अध्यक्ष, प्रधान, उपप्रधानहरू चाहिँ बीजेपीमा अहिले सामेल भइसकेको घटनाहरू छ। र त्यस्तै क्रममा चाहिँ गोरुबथान पञ्चायत समिति सभापति सूर्यमणि राई पनि बीजेपीमा गइसक्नु भएको छ र बीजेपीले पनि उहाँलाई स्वागत जनाइसकेको छ। र अब अर्को खबर, फ्युचर I प्रोडक्सनको ब्यानरमा प्रस्तुत हुने हास्य टेलिश्रृङ्खला आमुइनी तपाईँहरूले हेर्नुभएकै हो। एकदमै राम्रो यो सिरियल छ, हरेक शुक्रबार आउने गर्छ, हास्य सिरियल हो र यो हाम्रो क्षेत्रको एकदमै प्रसिद्ध सिरियलहरूमध्येको एक हो। तर अहिले यो सिरियलमा खेल्ने मुख्य पात्र जो चाहिँ थियो मनिष राईले खेल्थ्यो हैन, कलाकार मनिष राई, अनि उहाँ चाहिँ अब उसो यो सिरियलमा देखा नपर्ने भएको छ र यसको जानकारी भने आमुइनी टिमले नै दिएको छ। र उहाँको यो सिरियलमा अब समावेश नहुने रिजन चाहिँ उहाँ भने अब राजनीतिमा उत्रिसकेको छ। उहाँले हालै बीजेपी पार्टी जोइन गरिसकेको छ र उहाँ अबदेखि चाहिँ राजनीतिमा नै सक्रिय रूपमा लाग्ने भनेर भन्नुभएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको सिटोङ लाट समष्टि कमिटीको एउटा समीक्षा सभा बसेको जानकारी प्राप्त भएको छ, जसमा समष्टि अध्यक्ष रतन गुरुङको पनि उपस्थिति रहेको थियो र उनकै अध्यक्षतामा यो सभा सम्पन्न भएको थियो। सभामा सिटोङ 1, 2 अनि 3 का प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र चुनावपछि समीक्षा बैठक एकदमै आवश्यक रहन्छ, त्यसैले पनि उनीहरूले समीक्षा बैठक गरेर पार्टीको के कस्तो कमी कमजोरीहरू भयो चुनावमा त्यो विषय छलफल गरेको जानकारी प्राप्त भएको छ। जीएनएलएफ खरसाङ ब्रान्च कमिटी अन्तर्गत न्योर बालासन शाखाको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी आएको छ। यो सभा शाखा अध्यक्ष दीपक मोक्तानको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा सङ्गठन विस्तार विषय छलफल भएको थियो र अन्य धेरै राजनीतिक कुराहरू पनि यो सभामा गरेको जानकारी प्राप्त भएको छ। र यसरी जीएनएलएफ पार्टी अहिले तपाईहरुले देखिराख्नु भएको छ न्युजहरूमा सक्रिय नै भइरहेको छ र अब उनीहरूको यो सक्रियताले अगाडिको पहाडको राजनीति के कस्तो परिवेश बन्छ त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। आज जीएनएलएफको एउटा टोलीले चाहिँ रोहिणी टोल ट्याक्स विषय जिल्लापालसँग भेटघाट गरेर ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। अस्ति भर्खरै मात्र पनि जीएनएलएफका कार्यकर्ताहरूले रोहिणी टोल ट्याक्स चाहिँ गएर बन्द गरिदिएको थियो, तर पछिबाट फेरि त्यो टोल ट्याक्स खुलिएको थियो र अहिले भने उनीहरू लिगल रूपमा नै जिल्लापाललाई भेटेर यो टोल ट्याक्स बन्द हुनुपर्छ भनेर ज्ञापन पत्र बुझाउनु पुगेको थियो। र यही विषयमा जानकारी गराउँदै जीएनएलएफका टोलीलाई सुन्नुहोस्।
जय गोर्खा। आज 13 तारिक हामी दार्जिलिङ जिल्लापाललाई भेट गरेर जीएनएलएफ को एउटा टोली अध्यक्ष मन घिसिङको निर्देशनमा आज हामीले दार्जिलिङ जिल्लापाललाई भेट गर्यौं र हामीले यो 7 तारिक नै हामीले एउटा टोल ट्याक्सहरू जुन चाहिँ सुभाष घिसिङ मार्ग रोहिणी रोड जुन चाहिँ छ त्यसलाई बन्द गर्नुपर्छ भनेर एउटा मेमोरेन्डम हामीले दिएको थियौँ जिल्लापाललाई। त्यो दिन जिल्लापाल हुनुहुन्थेन, उहाँको अफिसले रिसिभ गरिरहेको थियो कपी। र यो टोल ट्याक्सको हामीले जीटीए टुरिज्म, एसडीओ खरसाङ र आइसी खरसाङलाई पनि कपी टु गरेर हामीले पठाएको छौँ। र पठाएकोमा आज हिजो 12/5/2026 मा जुन चाहिँ गभर्मेन्ट जिओ निक्लियो, एउटा नोटिफिकेसन जुन निक्लियो, यसमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले क्लियर मेन्सन गरेको छ कि मनोज कुमार अग्रवाल चिफ सेक्रेटरी उहाँले क्लियर के अर्डर गरेको छ भनेदेखि जति पनि वेस्ट बेङ्गल भित्रमा जति पनि इलिगल्ली टोल ट्याक्सहरू चल्दैछ, यो इलिगल जति पनि गैर कानुनी ढङ्गमा जहाँ जहाँ टोल ट्याक्सहरू उठाइँदैछ यसलाई इमिडिएटली बन्द गर्नुपर्छ भने। अनि हामीलाई पनि जीटीएमा चाहिँ के लाग्दैछ भने जुन चाहिँ टोल ट्याक्स छ यसको ट्रान्सपेरेन्सी छैन। यो टोल ट्याक्स कहाँ जान्छ, के जान्छ, यसको के छ, कसो छ, यसले कस्तो प्रकारले त्यहाँनिर काम गर्छ। किनभने सुभाष घिसिङजीले जब यो बनाउँदाखेरि एउटा जनताको लागि, जनसुविधाको लागि बनाएको थियो र एउटा सुभाष घिसिङ मार्ग, एउटा आप्पाको, एउटा लेजेन्डरीको, एउटा अतुल्य सुभाष घिसिङको नामकरण भएको रोडमा एउटा ट्याक्स उठाउनु, टोल ट्याक्स उठाउनु पनि यो उचित होइन। यहाँको जुन चाहिँ जीटीए को कार्यपालहरू हुनुहुन्छ, जो जो पनि हुनुहुन्छ यसमा इन्भल्भ, उहाँलाई पनि अनुरोध छ, उहाँलाई पनि हामीले कपी टु गरेको छौँ, कपी फरवर्ड गरेको छौँ र हामी अनुरोध उहाँलाई अझै पनि गर्छौँ, आपाको नाममा बनिएको मार्गलाई यसरी टोल ट्याक्सहरू उठाउनु यो राम्रो होइन। हामीले धेरै कोसिस गरेको छौँ। आज जिल्लापालसँग धेरै लामो बसेर हामीले बातचित गरेको छौँ र उहाँले एसुरेन्स गर्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ कि इमिडिएटली उहाँ जीटीए प्रिन्सिपल सेक्रेटरीसँग बसेर, को कोसँग बसेर हुन्छ, उहाँले फेरि यो विषयमा कुरा बुझेर हामीलाई बोलाउँछु भन्नुभएको छ, बातचित गर्छु भनेको छ। र हामी अनुरोध गर्छौँ जति पनि संलग्न छ यसमा यो टोल ट्याक्स इमिडिएटली बन्द गरिदिए जाओस्, यो हाम्रो रिक्वेस्ट, अनुरोध हो।
ओके, अब अर्को खबर चाहिँ बिमल गुरुङ जो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ, उहाँले 14 तारिकको दिन चाहिँ लालकोठी घेराउ भनेर अस्ति घोषणा गरेको थियो। पछिबाट फेरि उहाँले यो स्थगित गरिएको छ र उहाँले लालकोठी घेराउ भन्ने बित्तिकै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले पनि शान्ति जुलुस भनेर भनेको थियो। तर आज एउटा सभालाई सम्बोधन गर्दै बिमल गुरुङले मैले टेस्ट मात्र गरेको थिएँ अस्ति भनेर भन्नुभएको छ र यसको पुरा उहाँको भनाइहरू सुन्न सक्नुहुनेछ।
मैले अस्ति टेस्ट गर्नु खोजेको थिएँ, टेस्ट के गर्दो रहेछ भनेर टेस्ट गर्नु खोजेको थिएँ, बुझ्यो नि। अनि टेस्ट गर्दाखेरि कस्तो डरलाग्दो लाग्यो होइन? लाग्यो कि लागेन? हामी त शान्ति जुलुस गर्छौँ भन्यो, अब क्रान्ति गर्छु भनेको त डरलाग्दो लागिहाल्थ्यो। शान्ति जुलुस गर्छु भन्यो, बुझ्यो नि।
हेर त। अन्त 2011 देखिको घोटालाको छानबिन हुनुपर्छ भन्यो, होइन? भनेको भनेन? ममता ब्यानर्जीले मलाई छोड्थ्यो? 2017 देखिको यता है, 2013 देखिको आन्दोलन गरेँ मैले, त्यहाँदेखि यता ममता ब्यानर्जीले मलाई छोड्थ्यो? मेरो लागि स्पेसल अडिट लगाएको, स्पेसल अडिट, एउटा पनि मेरो गल्ती भेटेन, नभए त्यसमा मेरो केस लाग्थ्यो। अहिले के भन्दैछ, आफ्नो दुनो सजाउनुलाई 11 देखिको हामीले त फाइल चेपेको राखेको छु, लु निकाल, भोलि निकाल, निकाल, अब निकाल न लु। ट्याङ्की बनाएर पानी, अब पाइप कुदाएर पानी नदिएको प्रुफ छ हाम्रोमा, बुझ्यो नि? टेट 14,000 नानीहरूलाई टेटमा राखेर टेटको आज फर्मको पैसा इलेक्सनमा खर्च भएको हाम्रोमा प्रुफ छ, जल मिसनको प्रुफ छ डल्लै। अन्त हामीलाई पो उसको हेर टाउको लुकाउन हामीलाई पो हतियार बनाउँछ। लाकेश है, लाकेश, मैले भनेको थिएँ नि, जैसा कर्मी ऐसै भर्ने भनेको थिएँ नि। विनय तामाङको हालत कस्तो भयो, अब यसको हालत हेर्छौँ, बुझ्यो नि? हामीले केही गर्नु पर्दैन, न त कुट्नुपर्छ न त मार्नुपर्छ, हामी माथि ईश्वर छ, भगवान छ, जे पनि गर्छ उहाँले गर्नुहुन्छ, बुझ्यो नि? त्यसले गर्दा यो चिज आजको दिन प्रतीक्षा हामी साँचेर बस्यौँ। अब हामीले पहाड कसरी विकास हुन्छ हामी मोडल देखाउँछौँ। 45 जना सभासदले याद गर्नु, त्यसमा मेरो पनि एकजना सभासद पर्छ, बुझ्यो नि? डेभलपमेन्ट र विकास भन्ने कुरो, टुरिज्म के हो भन्ने कुरो, हेल्थ के हो भन्ने कुरो, एजुकेसन के हो भन्ने कुरो हामी मोडल देखाउँछौँ, मोडल यस्तो देखाउँछौँ नि।
ओके, अब उहाँको कुरा सुनिहाल्नुभयो। अब डेभलपमेन्ट मोडल चाहिँ उहाँहरूले देखाउनुहुन्छ अरे। तपाईँहरूलाई उहाँको डेभलपमेन्ट मोडलमा कतिको भरोसा छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ सेबोक हिट एन्ड रन केसमा आफ्नो भाइ गुमाएपछि मनु छेत्रीले न्यायको गुहार माग्दै धेरै भिडियोहरू सोसल मिडियामा हाल्नुभएको छ र ती भिडियोहरू चाहिँ तपाईँहरूले देख्नुभयो भने अवश्य सेयर गरिदिनुहोस् र हामी पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ कि मनु छेत्रीले के भन्नुहुन्छ आफ्नो भाइको न्यायको निम्ति र राजु विष्ट जो हाम्रो एमपी हुनुहुन्छ उहाँलाई पनि गुहार लगाइरहेको छ र उहाँले केही हदसम्म सहयोग पनि गरेको उहाँले बताउनु भएको छ। आउनुहोस्, भाइको न्यायको लागि लड्दै गरेको एकजना दिदीको यो बोली सुनौँ।
हाइकोर्टबाट आएको एउटा नोटिसले छक्कै पारेको छ। देवांशुपाल चौधरी त्यो हत्यारालाई चाहिँ किन बेल भएको अरे भन्दाखेरि मेरो भाइसँग केही दुश्मनी थिएन अरे, त्यसको लापरवाहीको, त्यसले गाडी कुदाउनु लापरवाही गरेको कारणले गर्दाखेरि मेरो भाइले ज्यान गुमाउनु परेको भन्दै भनेर त्यही भएर त्यसलाई बेल दिएको अरे हैन। म के भन्न चाहन्छु भने नि, लापरवाही यस्तो खालके नहोस् कि कसैको घरको होइन, कसैको आमाको कोख खाली नहोस्। यस्तो खालके लापरवाहीमा 2 महिनामा बेल पनि नहोस्। किनभने आज मेरो भाइमाथि त्यसले लापरवाही गरेर मेरो भाइको ज्यान लगेको छ, भोलि कसैको भाइको माथि पनि यस्तो लापरवाही हुन सक्छ। त्यही भएर म हर एकवटा भिडियोमा राजु विष्ट सरलाई हरेकवटा भिडियोमा पहिल्यैदेखिको म गुहार लगाइरहेको छु र मलाई कति कुरामा साथ पनि दिइराख्नु भएको छ। र म यही भन्न चाहन्छु, अहिले 1-1.5 घन्टा अगाडि आएको त्यो नोटिस हो, लापरवाहीको कारणले गर्दाखेरि चाहिँ त्यसलाई बेल गरिदिएको छ अनि हप्तामा एक दिन चाहिँ थाना पुगिराख्नुपर्छ भन्दै भनेर। यस्तो खालके लापरवाहीले 2 महिनामा बेल चल्दैन। कसैको संसार, कसैको घर उज्रेको छ, कसैको घरको बत्ती निभेको छ।
आज मेरो घरमा यस्तो भएको छ, आज मेरो भाइले ज्यान गुमाउनु परेको छ। भोलिको दिनमा कसै गरिब दुखीले रोडमा ज्यान गुमाउनु नपरोस्। आज त्यसलाई त्यो देवान सुपाल चौधरी हत्यारालाई आज सजा, त्यसलाई 10 सालको सजा त हुन्छै अरे। सलमान खान जस्तो त्यस्तो ठुलो मान्छेले त सजा काट्नु पर्यो भने यो कुन्ताको उयो हो र? त्यसको 4-5 वटा 10वटा पेट्रोल पम्प हुँदामै यो सबैभन्दा ठुलो होइन।
ओके, अब आजको अन्तिम खबर पनि सकिसकेको छ। आशा छ तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्यो। मन परेको खण्डमा चाहिँ एक सेयर गरेर एकजना नयाँ व्यक्तिलाई हाम्रो च्यानल रेकमेन्ड गरिदिन सक्नुहुनेछ। र हामीलाई पनि आशा छ कि मनु छेत्री, जो चाहिँ शङ्कर छेत्रीको दिदी हुनुहुन्छ, उहाँहरूले उहाँको परिवारले न्याय पाउनेछ र त्यो आरोपी अहिले बेलमा छुटिरहेको छ र त्यसलाई फेरि जेलमा देख्नेछौँ हामीले। र अर्को कुरा चाहिँ इशान गुरुङ नानीले पनि चाँडै फेला परोस् भन्न चाहन्छु। र इशान गुरुङ नानी हराएको त धेरै समय भइसक्यो। अबको सरकारले के गर्छ भनेर आशा गरेका छ इशान गुरुङको पनि फ्यामिलीले, र चाँडै इशान गुरुङ नानीको पनि केही न केही पत्ता अवश्य लाग्नेछ भन्ने हामी पनि आशा गर्दछौँ। र यही आशा अनि सरकारप्रति भरोसाको साथ आजलाई छुटिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजमा त भेटि नै हाल्छु। धन्यवाद।